यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने र देशभक्तिपूर्ण कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने सन्दर्भमा यसको पुनर्गठन र एकता प्रक्रियालाई अगाडि बढाएर यसको नामाकरण पनि नेपाली कम्युनिस्ट पार्टी राखेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हाम्रो देश एकदमै राष्ट्रिय स्वाधीनता र अखण्डताको हिसाबले सङ्कटमा छ र कम्युनिस्ट आन्दोलन पनि छिन्न भिन्न भइरहेको स्थितिमा छ। यसलाई पुनः ध्रुवीकरण गर्ने र पुनः एकताबद्ध गर्नका निम्ति कम्युनिस्ट आन्दोलनका विभिन्न आयामहरू छन् नेपालमा। सशस्त्र विद्रोहको आयाम छ, सशस्त्र जनयुद्धको आयाम छ, शान्तिपूर्ण सङ्घर्षको आयाम छ, देशभक्तिपूर्ण आन्दोलनको आयाम छ। यी सबै आयामहरूलाई एकताबद्ध गर्दै कमरेड प्रचण्डले नेतृत्व गरेको सशस्त्र विद्रोहको आयाम छ, कमरेड माधव नेपालले नेतृत्व गर्दै आउनुभएको शान्तिपूर्ण सङ्घर्षको एउटा आयाम छ, डाक्टर भीमरावले उठाउँदै आउनुभएको देशभक्तिपूर्ण एउटा अडान र निष्ठा, एउटा स्वाधीनताको लडाइँको एउटा आयाम छ। यी सबै आयामहरूलाई अहिलेको राष्ट्रिय सङ्कटको समाधानका निम्ति एक ठाउँमा नेपालीहरूका नामबाट नाम राख्नुपर्छ, कम्युनिस्ट पार्टीको भूगोलको नामले होइन, जनताको नामबाट राख्नुपर्छ भन्ने त्यो मर्मलाई आत्मबोध गरेर, आत्मसात गरेर नेपाली कम्युनिस्ट पार्टी बनेको। अब यसमा एकताबद्ध हुने धेरै घटकहरू, मूलधारहरू तत्कालीन माओवादी केन्द्र, तत्कालीन समाजवादी नेपाल समाजवादी, नेपाल कम्युनिस्ट पार्टी समाजवादी लगायत मातृभूमि जागरण अभियान लगायतका थुप्रै पार्टी र समूहहरू यसमा एकताबद्ध भएको कुरा हामीलाई थाहा छ भने साना ठुला वामपन्थी देशभक्त शक्तिहरू एकताबद्ध भएर लगभग 16वटा घटकबाट नेपाली कम्युनिस्ट पार्टी बनेको छ। अब यसमा मैले पनि एमालेमा, अब एमाले मदन भण्डारीको विचार, मनमोहनको त्याग, पुष्पलालको एउटा आदर्श, यी सबै कुराहरूलाई तिलाञ्जली दिएर सत्ता स्वार्थका लागि जोसँग पनि गठजोड गर्ने, हैन। राजनीति भनेको कुनै यो सिद्धान्तहीन तरिकाले, नीतिहीन तरिकाले देशको राष्ट्रिय हितभन्दा पनि, जनताको हितभन्दा पनि आफ्ना गुटगत हितहरूलाई, स्वार्थहरूलाई सम्वर्धन गर्न, रक्षा गर्नका लागि असैद्धान्तिक सिद्धान्तहीन साँठगाँठ गरेर सरकार सञ्चालन गर्ने, देशको स्वाधीनताको बरखिलाफमा काम गर्ने। यी काम भइसकेपछि मैले देशमा विद्रोह गरेँ।